अब पहिला जस्तो त्यो ढाकछोप गर्ने अनि कालोलाई सेतो, सेतोलाई अरू सबै अर्कोपट्टि लाग्दाखेरि पनि केही हुनेवाला छैन।
उहुँ। हजुर।
किन होइन, प्रमाण चाहियो।
हो। हजुर।
बिना प्रमाण त यहाँ जे बोल्न सकिन्छ नि, होइन?
उहुँ।
हो, यो भिडियो हेरेर मलाई केही सफाइ दिने उनको मन छ भने मलाई फोन गर्दा सधैँ welcome छ, होइन?
उहुँ। गर्न चाहन्छु मिना दिदी तपाईँलाई।
धन्यवाद सेवाहरू सम्पूर्णमा एकदमै आराम।
आरामै हुनुहुन्छ? अहिले हिजो आज धेरै व्यस्त बिजी हुनुहुन्छ।
अब मेयर हर्क साम्पाङको सहर हो, नगर हो, होइन?
हजुर हजुर।
उहाँसँगै एट्याच भएर काम गरिरहेका छौँ, स्वाभाविक रूपमा व्यस्त नै छौँ भन्नु पर्यो।
मिना दिदीलाई हिजो आज मनकारी दिदी भनी भनेर चिनिराखिएको छ।
धन्यवाद।
धेरैले तपाईँलाई चिन्छन् मनकारी मिना सिंह भनेर।
हो नै, म त्यस्तै छु, म त्यस्तै नै छु।
यसको पछाडि के छ त्यस्तो? त्यस्तै हुनुहुन्छ।
मनको कुरा चाहिँ आफैलाई थाहा हुन्छ नि त बढी। अरूले मेरो मन बुझ्नुभन्दा मेरो मन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ।
हजुर।
त्यही भएर चाहिँ मनकारी नै हुँ।
मनकारी हुँदाखेरि कतिपय अवस्थामा चाहिँ अलिकति घाटा पनि हुन्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि अहिले हिजो आज हाम्रो पत्रकार संन्जिता धमलाको चर्चा चुलिरहेको छ नि। अब तपाईँ यति साह्रो तपाईँ हृदय खुल्ला भयो कि तपाईँको होइन, सँगै खाने, सँगै बजार जाने, सँगै हिँड्ने, तर अहिले बिचमा आएर चाहिँ अलिकति उहाँले मन दुखाउनु भएको हो कि तपाईँहरूको अर्थात् सम्बन्धमा के भएको हो कि तपाईँ उद्धार हुँदाखेरि त्यस्तो परिणाम आएको हो कि जस्तो लाग्यो क्या मलाई।
होइन, यस्तो हो, अब मसँग त व्यक्तिगत रूपमा चाहिँ उनको कुनै रिस, इबी, ईर्ष्या, जलन होइन केही छैन।
हजुर
मैले बुझेको चाहिँ हामी चाहिँ एउटा दिदीबहिनी भएर चाहिँ एकदमै इन्टिमेट भएर हिँडेकै हो, होइन?
हजुर।
मैले उनलाई खोजेर ल्याएको भनेको ल्याएको पनि होइन, उनले आफै चाहिँ काम गरिरहेको देख्दाखेरि चाहिँ राम्रो लाग्छ भनेर सँगै जोडिन आएको हो, होइन? अनि यतिको सानो उमेरको मान्छे यतिको एक्टिभले चाहिँ केही गर्छन् भन्ने हिसाबले गाइड पनि गरेकै हो।
गाइड गर्नुभएको हो। तर अहिले आएर चाहिँ एक्कासी मेयरहरूको साम्पाङसँग जोडिएर पुरै विवादित बनिरहेकी छिन् उनी, होइन? तपाईँलाई कस्तो लाग्छ यो देखिरहँदाखेरि?
अब ज्यादै नरमाइलो मलाई चाहिँ किन नरमाइलो लागेछ भन्दाखेरि अहिले म जुन फ्रेममा छु, जुन भेन्यूमा छु, होइन, यहीँ बसेर हामीले धेरैपल्ट मेयर साहबसँग, संन्जिता बहिनीसँग, होइन, एउटै टेबलमा बसेर चिया कफी खाँदै ती हाम्रा धरानका विकासका बारेमा, होइन, प्लानिङहरू बनाएर सेयरिङ गरेकाहरू कुराहरू यही के अरे टेबलबाट, यही ठाउँबाट गरेको कुराहरूलाई आज उनले चाहिँ त्यत्रो विवादमा आइराख्दाखेरि उनको बारेमा चाहिँ केही कुरा भन्न पर्दाखेरि चाहिँ मलाई अझै नराम्रो लागिरहेछ कि।
हजुर। हजुर। हजुरले उनलाई अत्याधिक असाध्यै माया गर्नुहुन्थ्यो होइन?
म त गर्थेँ, उसले पनि बहिनीले पनि रेस्पेक्ट नै गर्ने हो कि मलाई चाहिँ।
हजुर।
अब उनकै सिधा भाषा शैलीमा भन्ने हुँदाखेरि चाहिँ तपाईँ चाहिँ अलराउन्डर राम्रो लाग्छ मलाई, होइन? म तपाईँ जस्तै मान्छे हुन चाहन्छु, होइन, मलाई तपाईँ जस्तै बनाउनु पर्यो, गाइडलाइन दिनुहोस् है भन्ने मान्छे हो।
वाह।
अब यो के अरे टेलिभिजनहरू हेरेर थाहा पाइन् भने पनि उनलाई लाग्छ नै भनेको कुरा हो।
हजुर।
त्यसो भन्ने हुँदाखेरि त्यति सानोले चाहिँ मभन्दा आधी उमेरको एजको छोरी मान्छे केही गर्छु भनेर आउने मान्छेलाई त हामीले सही मार्गदर्शन दिनुपर्छ भन्ने त लाग्छ नि, होइन? त्यो हिसाबले गरेकै हो मैले चाहिँ।
उनले एकाएक विषय उत्थान गरे, त्यो विषय चाहिँ अहिले पनि धरानेहरूलाई चाहिँ पचेको छैन। धरानमा चाहिँ पहाडबाट यौन धन्दा गर्नको लागि आउँछन् अरे ती स्त्रीहरू भन्ने कुरा चाहिँ उनले उठाइन्, मुद्दा उठाइन्।
हजुर,
अनि यो कुरा चाहिँ अहिले पनि धरानमा अलिकति यसले तहल्का मचाइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ यो कुरा?
हो। अब एउटा कुरा चाहिँ त्यो के अरे पहाडबाट धरानमा चाहिँ स्कुल कलेज पढ्न आउने किशोरीहरूले चाहिँ अनि के अरे त्यो यौन व्यापार गरेर चाहिँ जीविका चलाउँछन् भन्ने उनको कुरा होला, होइन?
साँच्चै हो? हजुर हजुर, यही कुरा।
अब यो यदि अब उनले उठाएको विषयवस्तु त ठिकै हो, तर विदाउट प्रमाण चाहिँ बोल्नुहुन्न कि, होइन? प्रमाण ल्याउनु भनेर चाहिँ मेयर साहबले भनिराख्नु भएको थियो, होइन?
हजुर।
प्रमाण बिना केही हुँदैन। म पनि प्रमाणको लागि चाहिँ एकदम मान्ने मान्छे हो। पहिला हामीले एउटा केस सल्भ गर्नुपर्ने थियो होइन। र सम्बन्धित मान्छेलाई मैले के भन्थेँ भने प्रमाण पुग्दैन, रिजल्ट ढिलो आउँछ भनेर चाहिँ सम्बन्धित मान्छेलाई भएको कुराभन्दा, घटनाभन्दा एउटा शब्द पनि धेरै नभन्नु है होइन, यताउता त झिकझ्याक हुन्छ, प्रमाणित गर्न सकिँदैन भन्ने कुरा हो। त्यसैले प्रमाण बिना चाहिँ तुरुन्तै रिजल्टमा पुग्न सकिँदैन भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यसैले अब प्रमाण बिना प्रमाण बोलेको कुराहरू त अब त्यो राम्रो होइन नि त।
हजुर।
उनले उठाएको विषयवस्तु ठिक छ, तर बिना प्रमाण बोलेकोले चाहिँ फेरि बेठिक छ।
बेठिक छ। नागरिकताको विषय पनि उठान गरेको थिए नि उनले। यहाँका जनप्रतिनिधिहरूले मोटो रूपमा चाहिँ घुस खाइरहेका छन् नागरिकता बनाउँदा भन्ने किसिमको कुरा पनि उठाएको थियो।
त्यो नागरिकताको कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने नि, अब पहिल्यैदेखि जब मेयर हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडिको कार्यकालहरूमा पनि हामीले त्यो कुराहरू त सुन्थ्यौँ होइन, सुनेको मात्रै हो।
हजुर। हजुर।
अब आँखैले जब देखेर मात्रै बोल्नु भन्ने छ नि त होइन, अनि मात्रै विश्वास हुन्छ भन्ने छ। त्यो चाहिँ अब हामीले आँखाले त देखेको त होइन, तर त्यति बेला पनि अरूले यताउता के के भन्दा भनेको आधारमा चाहिँ पहिला पनि अलिअलि त्यो चल्थ्यो होइन।
हजुर।
त्यति बेला एकदमै भ्रष्टाचारले त निलेकै हो नि त, धरान त निलेकै हो।
निल्न त निलेकै हो।
प्रशासनमा जाँदाखेरि केही डकुमेन्ट लिएर जाँदाखेरि बन्ने सबै प्रक्रिया पुऱ्याएर जाँदाखेरि पनि 2-4 हजार पैसा अलिकति बढी खर्च नगरिकन धरान नगरपालिकामा डकुमेन्ट चाहिँ बन्दैन थियो कि।
हजुर।
त्यसको चाहिँ हामी पनि अब मलाई चाहिँ त्यो चाहिँ लाग्छ नै होइन। त्यो त अब अगाडिको कुरा हो, अहिले हर्क साम्पाङ मेयर भएर आउनुभन्दा अगाडिको कुराहरू हो होइन। र अब अहिले उहाँ आउनु भइसकेपछि चाहिँ भ्रष्टाचार रहित धरान बनाउँछु भनेर यत्रो अभियानमा लाग्ने व्यक्ति होइन, त्यो अभियान मेयर हर्क साम्पाङको यो धरानलाई चाहिँ भ्रष्टाचार रहित बनाउँछु धरान नगरलाई भन्ने उहाँको यो अभियानलाई चाहिँ म स्यालुटै ठोक्छु होइन।
हजुर।
त्यही मन परेर नै हामीले सघाएको हो नि त होइन।
हजुर।
जब भ्रष्टाचार हुँदैन तब विकास भइहाल्छ होइन, बजेट बाँचिहाल्छ।
अवश्य पनि हो।
अनि त्यही भएर भ्रष्टाचार भएन भने चाहिँ विकास हुन्छ भन्ने कुरामा पनि मलाई चाहिँ पूर्ण रूपमा ज्ञान भएको हिसाबले उहाँको अभियान चाहिँ एकदम राम्रो हो भनेर हामीले सघाएको हो।
हजुर।
र त्यो के अरे एकदम कन्ट्रोल पनि भइरहेको छ। अब 2 वर्षको कार्यकालमा सबै कुरा चाहिँ त्यो जादुगर जस्तो होइन, जादुको छडीले जस्तो अहिले एउटा र अहिले तुरुन्तै बन्ने चाहिँ हुँदैन फेरि कामहरू चाहिँ होइन। एउटा हिन्दी सिनेमा थियो, अनिल कपुरले खेल्नुभएको, 24 घन्टामा तपाईँ राष्ट्रपति हुनुभयो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि उनले चाहिँ त एकदमै छिटो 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 त्यो चाहिँ फिल्म हो नि त, गर्दाखेरि सबै कुराहरू 24 घन्टामा यस्तो यस्तो भने त्यस्तो पनि होइन।
हजुर।
यो काम भनेको चाहिँ सिनेमाको के अरे स्क्रिप्ट जस्तो पनि होइन होइन।
हजुर।
त्यसैले अब काम गर्न समय त लाग्छ, तर 2 वर्षको कार्यकालमा त यति धेरै परिवर्तनहरू आए होइन। त्यो त हामीले चाहिँ महसुस गर्न पाएको छ नि त, सँगै काम गर्न हिँड्ने भएकोले गर्दाखेरि पनि।
हजुर।
अनि अब यी कुराहरू सबै कुराहरू गरी किन गरेको भन्दाखेरि अब त नागरिकता बनाउँदा नि पैसा लिन्छन् भन्ने कुराहरू चाहिँ यदि त्यसो हो भने यो पनि विषयवस्तु चाहिँ राम्रै हो फेरि होइन। नागरिकता बनाउँदाखेरि मैले नेपालको नागरिक बन्दाखेरि एक्स्ट्रा पैसा तिर्नुपर्छ भने त्यो त भएन नि त भन्ने कुरा चाहिँ उनले उठाएको विषयवस्तु चाहिँ ठिकै हो, तर त्यो पनि बिना प्रमाण बोल्नु भएन होइन, प्रमाण चाहियो।
हो। हजुर।
बिना प्रमाण त यहाँ जे बोल्न सकिन्छ नि होइन। एउटा दुईजना केटाकेटी सँगै हिँडेको थियो अरे, उनीहरू चाहिँ अफेयर्समा छ अरे होइन भनेर भन्न सकिन्छ, भन्न मात्रै सकिन्छ तर प्रमाणित गर्न सकिँदैन, प्रमाण चाहियो होइन।
सकिन्छ। सकिँदैन। हजुर।
त्यसैले बिना प्रमाण गरिएका कुराहरू चाहिँ हावा नै हो के। त्यो
यस्ता कुराहरू जब मेयर हर्क साम्पाङको कार्यकक्षमा भयो, विवादका कुराहरू भइसकेपछि त्यहाँ के चाहिँ संहिताले भनिन् भन्दाखेरि मेयर हर्क साम्पाङले मेरो चरित्र हत्या गर्नुभयो भनेर चाहिँ भन्नुभएको आरोप लगाउनु भयो। साँच्चै हो, मेयर हर्क साम्पाङले उनको चरित्र हत्या गर्नुभयो?
चरित्र हत्या गर्नुभएको होइन, उनलाई लागेको मात्रै हो होइन। उनले पनि नाना थरी नाना थरी सामाजिक सञ्जालमा लेखिरहने हो संन्जिता पनि होइन।
हजुर।
यता यसले यसो गरो, अब कहिले चाहिँ कहाँ भारतको के अरे पर्यटकहरूलाई आउँदाखेरि त हाम्रो देशको नागरिकै होइनस् अनि किन मागेर खानुपर्ने भन्ने जस्ता कुराहरू त्यो सीमाभन्दा पर गएर काम गर्ने धेरैवटा उनको बानी छ क्या। त्यो चाहिँ मलाई राम्रै थाहा छ, किनभने हामीसँग एकदमै इन्टिमेट भएर हिँडेको मान्छेको के अरे बानी कस्तो छ, उसको काम गर्ने शैली कस्तो छ भन्ने थाहा हुन्छ नि त।
हजुर। हो।
सँगै बस्ने खाने हिँड्ने बैरीको होइन, ओभर कन्फिडेन्ट के हो, त्यसले पनि बिगार्छ।
ओभर कन्फिडेन्ट। हजुर।
अनि अब मेयर साहबले पनि त्यो स्टाटस दुई तिनवटा चाहिँ नलेखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो फेरि होइन। मैले लागेको कुरा भन्नु पाएँ नि त मैले।
त्यो स्ट्याटसले बिगारेको हो क्या आधा बहिनी हो?
त्यो स्टाटसले नै चाहिँ बिगारेको होइन, तर अब नगर प्रमुख जतिको व्यक्तिले एउटा सामान्य होइन जनतालाई को गुनासोमा गुनासो राख्नु पाउँछ नि त, लाई चाहिँ दुई दुईपल्टसम्म स्टाटस नलेख, एकपल्ट लेख्नु हो होइन।
हजुर।
उहाँको लेख्ने बानी छ होइन, त्यो ह्याबिट मान्छेले चेन्ज गर्न पनि सकिँदैन क्या।
हो।
न मैले मेरो ह्याबिट चेन्ज गर्न सक्छु न उहाँ सक्नुहुन्छ। उहाँ सबै कुराहरू सूचनाहरू पनि सामाजिक सञ्जालबाटै बाँड्नुहुन्छ, एकदम राम्रो लाग्छ क्या मलाई।
हजुर।
धेरैले स्टाटस लेख्छ भन्नुहुन्छ, तर होइन, उहाँले आफ्ना सूचना सन्देशहरू प्रवाह गर्नुहुन्छ। अनि यो दिन श्रमदान हुँदैछ, यो ठाउँमा हुँदैछ, अनि लागु औषधको चाहिँ यहाँ हो होइन, यहाँ गर्ने भन्नुहुन्छ, श्रमबार भन्नुहुन्छ, अनि सफाबार यहाँ भन्दाखेरि उहाँको सचिवालयलाई दुःख दिनुहुन्न उहाँले होइन।
हजुर।
उहाँको त यति धेरै राम्रो कुराहरू छ। अनि सचिवले पनि फोन गर्नु पर्दैन, उहाँ आफैले स्ट्याटस लेख्नुहुन्छ र उहाँकै कारणबाट यति धेरै राम्रो पनि भएको हो। त्यही हिसाबले त्यो कुरा पनि उहाँले त्यहीँबाट अभिव्यक्ति गर्नुभएको हो, अरू सूचना सन्देश जस्तै। तर दुई दुईपल्ट भएकोले गर्दाखेरि त्यो दुईपल्ट चाहिँ नलेखिदिएको भए हुन्थ्यो, एकपल्ट मात्रै भनिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। तर त्यही लेखाइमा चाहिँ सबै कुरा सन्जिताको के अरे एकदमै उनै भयो, बिग्रियो भन्ने चाहिँ होइन फेरि।
हजुर। संन्जिता धमलाले आरोप मात्रै लगाइनन्, उनले आरोप मात्रै लगाइनन्, तर अब यो पनि प्रोसेस उनले चालिन् कि उनले इलाकामा गएर मेयर हर्क साम्पाङ विरुद्ध उजुरी पनि हालेकी छिन् क्या। अब यसले चाहिँ कतिको प्रभावकारी हुन्छ यो उजुरी, कति काम गर्छ त? मेयर हर्क साम्पाङले के पक्राउ गर्छन् अब?
अब होइन, पक्राउ गर्छन्, अब उजुरी हालिसकेपछि केही त होला होइन, केही त हुन्छ होला।
केही त होला। हजुर।
अब हामीलाई पनि यो सबै कुरामा नलेज हुँदैन होइन।
हजुर।
उजुरी हालिसकेपछि सम्बन्धित व्यक्तिलाई ल्याएर सोधपुछ गर्नु त पर्छ होला, गर्नुहुन्छ होला होइन।
हो।
तर अब उजुरी चाहिँ यो के भन्छ नि, को भन्दा को बाठो भएको हो कि होइन। मैले यो उसले यो गर्नुभन्दा पहिला म यो गर्छु, उसले म गर्नुभन्दा म यो गर्छु भन्ने खालको छ क्या।
हजुर।
अनि त्यो कसैले सिकाए पनि अब तँलाई उसले यसो गर्छ, तैँले यो गरिस्, अब यसो गर भनेर त्यहाँ सिकाउने डाइरेक्टरहरू हुनुहुन्छ यहाँ धरानमा डाइरेक्टरहरू हुनुहुन्छ, कति चाहिँ म राम्ररी चिन्छु पनि होइन।
हजुर। डाइरेक्टरहरू। हजुर।
अनि डाइरेक्टरहरूले गर्दाखेरि एउटा भर्खर फल्दै फुल्दै गरेको छोरी मान्छे, एउटा लक्ष्य खोजिरहेको होइन, एउटा गिलो माटो होइन लाई चाहिँ बिगार्ने काम पनि भइरहेको छ।
हजुर।
यो यतिको हो र उन आफै मात्रै पनि बिग्रिएको होइन क्या, यहाँ बिगार्ने तत्त्वहरू पनि छन्। त्यसैले उहाँ उनका निर्देशकहरूले यसो गर्न भनेर त्यो हाल्न लगाएको हुनसक्छ। तर के
पाँच दलले त उनको विरुद्धमा, मेयर हर्क साम्पाङको कामको विरुद्धमा, कार्यशैलीको विरुद्धमा विज्ञप्ति पनि जारी गरेको छ।
हेऱ्यौँ हामीले, हेऱ्यौँ।
हेर्नुभयो त्यो विज्ञप्ति कस्तो कस्तो पढिरहँदा कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस?
अब पढिनँ मैले, म नभएको कुरा गर्दिनँ, किनभनेदेखि मैले जे गरेको छु त्यो मात्रै पढ्ने हो।
पढ्नु भएन है? हजुर।
मैले चाहिँ त्यो चाहिँ पढिनँ, मलाई दिक्क लागेर आउँछ होइन। म चाहिँ मेयर साहबलाई के मात्रै भन्छु भनेदेखि तपाईँ नराम्रा कुराको पछाडि नलाग्नुहोस् होइन। तपाईँको राम्रो काम गर्ने समर्थकहरू हामी हजारौँ सयौँ हजारौँ छौँ। ती जसले आफ्नो सपोर्ट गर्छ होइन, समर्थन गर्छ, प्रेम गर्छ, उसलाई मात्रै गर्ने हो कि।
हजुर।
जुन कुरामा फ्युचर छैन होइन, भविष्य छैन, ती कुराहरूमा नअल्मलिनुहोस् भनेको हामीले होइन।
हजुर।
अब उहाँलाई चाहिँ त्यही कुराहरू अब एकापट्टि सबै दलहरू लाग्दा अनि वडा अध्यक्षहरू सबै पार्टी नै एकातिर र मेयर हर्क साम्पाङ एकातिर लाग्दाखेरि म चाहिँ कस्तो लाग्छ भने उहाँ पावरफुल व्यक्तित्व हो होइन।
हजुर, मेयर हर्क साम्पाङ।
उहाँ एकदमै शक्तिशाली व्यक्ति भएकोले गर्दाखेरि उहाँ एक्लै र अरू सबै अर्कोपट्टि लाग्दाखेरि पनि केही हुनेवाला छैन।
हजुर।
किनभने मेयर हर्क साम्पाङलाई मन मस्तिष्क सबै कुराबाट बुझेर साथ दिने हामी जस्ता सचेत नागरिकहरू साथमा छौँ होइन। त्यसैले उहाँलाई त्यस्तो केही पनि हुँदैन, अलिअलि बाधा मात्रै हो भन्छु म चाहिँ।
हजुर, हजुरले त्यो भिडियो हेर्नुभयो है, जुन मेयर हर्क साम्पाङको कार्यक्रममा भएको थियो नि, दोहोरो वार्तालाप भएको थियो नि, हो त्यति बेला संन्जिता धमला एकदमै चिच्याइराख्नु भएको थियो होइन, एकदमै मेयर हर्क साम्पाङलाई पनि हु are you भनिराख्नु भएको थियो, को हो तपाईँ भनिराख्नु भएको थियो, मैले तपाईँलाई एभिडेन्स दिनुपर्छ भनेर कहाँ लेखेको छ, किन दिनु, तपाईँ के अख्तियार हो भन्ने किसिमको कुरा पनि गरिराख्नु भएको थियो।
हेरेँ
कस्तो चाहिँ लाग्छ एउटा नगरपितालाई, एउटा बाबु जस्तो अर्थात् भनौँ व्यक्ति बाबुलाई छोराछोरीले गाली गर्न के सुहाउँछ जस्तो लाग्छ र कस्तो लाग्छ तपाईँलाई?
अब
मेयर हर्क साम्पाङ नगरको त पिता हो नि त, अभिभावक हो।
हो,
अभिभावकलाई यसरी छोराछोरीले हकार्नु, गाली गर्नु के यो राम्रो हो, ठिक हो?
नगर प्रमुखको कार्यालयमै गएर त्यतिको त्यो अराजक शैलीमा त्यो विद्रोह गर्नु चाहिँ राम्रो होइन, अनुशासनहीन नै भन्छु म, होइन, अनुशासनहीन नै हो।
हजुर, अनुशासनहीन भन्नुहुन्छ।
यो भिडियो हेरेर मलाई केही सफाइ दिने उनको मन छ भने मलाई फोन गर्दा सधैँ welcome छ, होइन। किन मैले यसो भने भन्नको लागि मलाई भेटेर विद्रोह गर्दा हुन्छ, होइन।
हजुर हजुर
म उनलाई समय दिन तयार छु, तर अनुशासनहीन हो मान्छे, लाज डर घिन होइन, यो चिज नभएको मान्छे चाहिँ वास्तवमा मान्छे होइन के।
हजुर
ऊ चाहिँ के हो भन्दाखेरि त्यो खोक्रो के मान्छेको आवरण मात्रै लिएर हिँडिरहेछ, तर ऊ वास्तवमा मान्छे होइन। त्यसैले मलाई चाहिँ त्यो चाहिँ एकदम अशोभनीय र त्यो चाहिँ खोक्रो मान्छेको रूपमा मात्रै थिइन्।
हजुर
जुन मैले उनलाई परिकल्पना गरेको व्यक्ति यतिको काम गर्न सक्ने, यतिको सक्रिय मान्छे भोलि गएर केही होला भन्ने र आशा गरेको चाहिँ मान्छे चाहिँ टोटल्ली 100% निराश बनायो के त्यो उसले चाहिँ।
निराश बनाए है।
अब त्यही कुरामा जोड्नु पर्दाखेरि त्यस्तरी झगडा गर्न, बाज्न, भन्न, होइन, अनि त्यतिको गिरेर शब्द चयन गर्न त हामीलाई नै आउँछ, होइन, सबैलाई आउँछ।
हजुर हजुर
म त सधैँ भन्ने गरेको छु, 3-4 घन्टा करा झगडा गर भन्दा पनि म त सक्ने त्यति क्यापेबल मान्छे हो क्या म, झन् साह्रो त्योभन्दा गिरेर पनि म शब्द चयन गर्न सक्छु, हुँदैन नि त, मान्छे बन्नु पर्दैन।
हजुर हजुर मिल्दैन, मान्छे बन्नुपर्छ।
अनि उनले मान्छे बन्ने कि नबन्ने भन्ने कुरा भइरहेछ। अब उनलाई फुर्क्याइरहेछन् क्या अहिले, मैले भने नि त निर्देशकहरू हुनुहुन्छ, निर्देशकले गलत निर्देशन गरिराख्नु भएको छ।
उचालिरहेका छन्।
एउटा 21-22 वर्षको उमेरको छोरी कसैको छोरी हो, होइन, उसलाई यसरी एउटा धार के अरे हतियार बनाएर चाहिँ समाजमा अगाडि ल्याउनु हुँदैन भन्छु म चाहिँ। जसले सिकाइराख्नु भएको छ, तपाईँले यो संन्जिता धमलालाई त्यसरी निर्देशन गर्दै हुनुहुन्छ भने तपाईँको परिवारमा पनि छोरी छ, छोरा छ, बहिनी छ, भाइ छ, होइन, कुनै त छ नि।
हो।
तपाईँले परिवार, तपाईँको बालबच्चालाई अथवा तपाईँको परिवारलाई पनि त्यही लेसन सिकाउनु भएको हो भनेर आफूलाई महसुस गर्नुहोस्।
हजुर, संन्जिता धमलाले अहिले भन्दाखेरि सिधा रूपमा भन्दाखेरि वातावरण बिगारेको अवस्था छ होइन?
बिगारेकै।
सञ्चितामय भइरहेको छ धरान अहिले नेगेटिभ रूपमा। अब यो वातावरणलाई सच्याउनु, सुधार्न सञ्चिताले के गर्नुपर्छ जस्तो लाग्छ दिदी तपाईँलाई?
अब उनले यी धेरै कुराहरू त्याग्नुपर्छ।
हजुर
ऊ बुद्धि नभएको पनि होइन, कुरा गर्न दुनियाँ जान्ने होइन, अनि हामी सुन्छौँ नि त, सुनिरहेको हुन्छ नि त सँगै हिँड्ने मान्छे कतिको छ भन्ने, अलिकति ओभर कन्फिडेन्ट चाहिँ हो होइन।
हजुर
हामीसँग हिँड्दाखेरि पनि मैले त्यो ओभर कन्फिडेन्ट कुनै विषयवस्तुमा काममा गरेको देख्दाखेरि चाहिँ यस्तो नगर्नु है चाहिँ भन्थेँ म, होइन। उनले एउटा म त उमेर उसको यो एज फ्याक्टरले गर्दाखेरि चाहिँ उसलाई यो प्रब्लम होला भन्थेँ म, उसलाई भन्न चाहिँ भन्दिनँ चाहिँ डाइरेक्ट चाहिँ मनमा चाहिँ लाग्थ्यो। अब सिनियरहरू बोलिरहेको ठाउँमा होइन, जस्तै म त ऊभन्दा आधी उमेरले ठुलो हो नि त होइन, अनि मेरै एजहरूको कामहरूमा बसिराख्दाखेरि उसैले बोल्नुपर्ने क्या ओभर कन्फिडेन्ट भएर। हामीले 5वटा शब्द बोल्दाखेरि उसले 15वटा बोल्नुपर्ने होइन, त्यो चाहिँ मलाई मन पर्दैन थियो।
हजुर
किनभनेदेखि उमेरभन्दा ठुल्ठुलो कुरा गरेको पनि राम्रो हुँदैन, सुन्ने हो कि, अनि आफ्नो पालो आएपछि बोल्ने, त्यो चाहिँ उनको नराम्रो बानी थियो। अनि म चाहिँ तै पनि माइन्ड गर्दिनँ थिएँ कि, त्यो बहिनी हो नि त, माया गरेको बहिनी भनेर यिनीहरूको उमेर यस्तै छ, सुनिदिउँ न त, पछि सुधार भइहाल्छ भन्ने लाग्थ्यो होइन।
हजुर
अनि सिनियरहरू भन्दा पनि सबैभन्दा चाहिँ मै जान्ने हो भन्ने उनको बानी सबैभन्दा खराब, त्यो चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन।
हजुर
सिनियरलाई रेस्पेक्ट गर्ने, आफ्नो पालो आएपछि बोल्ने जस्ता कुराहरू धेरै छन् क्या उनको कमजोरी।
त्यो गरेमा चाहिँ वातावरण राम्रो हुन्छ।
त्यो पनि अब अहिले उसले के अरे गलत काम गरिरहेको छ। अब उल्टै एक्सक्युज माग्नुको सट्टा होइन, उल्टै थपेको थपेको स्टाटसहरू हालेको हालेकै होइन, यसले चाहिँ उनलाई चाहिँ त्यो भिडियोहरूमा मिलियन भ्युज आयो भन्दैमा होइन, अनि धेरै त्यो उहरू फलोवर्सहरू बढे भन्दैमा म चाहिँ ठुलो मान्छे भएँ अनि पावरफुल भएँ, मलाई चाहिँ संसारले चिन्यो, सबैले चिन्यो भन्ने हिसाबले चाहिँ के अरे घमण्ड भएर चाहिँ घमण्ड भएको होला, तर होइन है। यसले कहाँसम्म गिराएर दुई प्रकारले के अरे भ्युज बढ्छ क्या।
हजुर।
मलाई त खासै अब त्यस्तो भ्युजहरूको ऊ पनि छैन पनि होइन। भ्युज दुईवटा हिसाबले बढ्छ, घमण्ड नगर्नु होइन। यहाँ चोकमा एकजना मान्छे नाङ्गै नाचेको भिडियो हालौँ त, नाङ्गै नाच्दाखेरि भिडियो हालौँ त, त्यो भिडियो कति भ्युज अहिले 15 मिनटमा मिलियन भ्युज पुग्छ नाङ्गै नाचेको भिडियो हाल्यो भने होइन।
पुग्छ।
अनि त्यो नाङ्गै नाचेर चाहिँ आफू न्याकेड भएर आएको भ्युजको विश्वास नगर होइन। अनि तिमीलाई कसै कसैले त्यो गलत बाटो गलत मार्गदर्शन देखाइरहेका छन्, त्यो पनि चिन्नु पर्यो। अब मलाई त बाठी भन्ने आउला होइन, मलाई यो भिडियो हेरेर तिमीलाई भन्न मन छ भने फोन गर्नु, सामाजिक सञ्जालमा लेखेछौ भने फेरि मैले पनि जानेको छु फेरि होइन।
हजुर।
त्यसरी त्यो यो सामाजिक सञ्जालमा बढी आक्रोश, गुनासो, आँसु पोख्ने व्यक्तिहरूको पनि छ क्या, एउटा झुन्ड छ क्या।
हजुर।
अलिकति केही भइहाल्यो रुइदिइहाल्ने होइन, रुने त कति बेला होइन भन्ने कुरा हामीलाई पनि आँसु आउँछ नि, कति बेला रुने भन्ने कुराहरू आउँछ, कति बेला हाँस्ने भन्ने कुराहरू आउँछ। तर यहाँ सानसानो कुराहरूमा अभिव्यक्ति दिइहाल्ने त्यहाँ छ।
हजुर।
भिडियो हेऱ्यो भने हेर्दैन होला, किनभने धेरै धेरै मिलियन मिलियनले हेरिरहेछ नि त भिडियो तिम्रो, हाम्रो भिडियोहरू हेर्दैनौ, कतै हेरेछौ भने मेरो नाम लिएर नलेख्नु, फोन गर्नु, बात मार्न आउनु, त्यति बेला म भन्छु क्या तिमीलाई कस्ता कस्ता व्यक्तिहरूले चाहिँ गलत मार्गदर्शन देखाइरहेका छन् भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ एकदम चाँडो पहिचान गरेर यो समस्याबाट निस्क्यो भने मान्छे बन्छ, नत्र भने चाहिँ खोक्रो मान्छे मात्रै के आवरण मात्रै हुन्छ।
हजुर। आवरण मात्र हुन्छ। अन्त्यमा दिदी तपाईँको भनाइ केही छ दिदी?
अब मेरो भनाइ त अब टपिक्स नै अहिले धरानको भइसकेपछि अब मेयर साहबको कुरा गर्दाखेरि त उहाँको त 100मा 100 मार्क्स, अघि उहाँलाई मैले दुईवटा स्टाटसमा एउटा मात्रै लेखिदिएको भए हुन्थ्यो भन्ने कुरा त भनिहालेँ मैले होइन।
हजुर। हजुर।
र उहाँको त अब यतिको दुःख गरेर बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म सक्रिय हुने अनि अफिस काम दुनियाँ गरेर यतिको सक्रिय हुने नेता त पाइन्न, 100 वर्षमा पनि आउँदैनन्, त्यो त ग्यारेन्टी नै हो।
हजुर। हो, देखेका छ।
हामीले देखाएको छ नि मान्छेको काम गर्ने तरिका एउटा तरिकाले गर्ने हुन्छ, वान वे तरिकाले, उहाँ त अलराउन्डर होइन। त्यही भएर त धरान नगरलाई चाहिँ नेपालमा मात्रै नभएर संसारमै चिनाइराख्नु भएको छ, फरक प्रतिभा भएकोले गर्दाखेरि, फरक क्षमता भएकोले गर्दाखेरि। उहाँ जतिको मान्छेले चाहिँ यो सानसानो कुरामा नअल्मलिकन, नअल्झिकन, धेरै फलो नगरिकन यसलाई जहाँको त्यहीँ छोडेर तपाईँले जे गरिराख्नु भएको छ राम्रो काम, त्यसमा तपाईँ अगाडि बढ्नुहोस् होइन। तपाईँको साथमा हामी छौँ मात्रै भन्छु।
हो।
त्यसैले यो झगडा चाहिँ चाँडोभन्दा चाँडो विवाद चाहिँ अन्त्य होस्।
हुन्छ दिदी, समयको लागि धेरै धन्यवाद। हस्, नमस्कार।
धमलाले यो सार्वजनिक सुनवाईमा होइन बोलेको कुराले चाहिँ मेयरसँग त त्यो भइहाल्यो होइन, यता धरानको महिला दिदीबहिनीहरू पनि आक्रोशित नै हुनुभएको छ होइन, कारवाही गर्नुपर्छ भनेर इलाका प्रहरी कार्यालय धाउँदै हुनुहुन्छ, विभिन्न निकाय धाउँदै हुनुहुन्छ। अब छलफलमा पनि नल्याउने होइन, यसरी आफ्नो तरिकाले कुराकानी नगरी आफ्नो तरिकाले आफै जाँदा त भोलिको दिनमा अब कसरी मिलेर जान सकिन्छ, के लाग्छ तपाईँलाई?
होइन, यो अब जुन सन्जिताको अभिव्यक्ति थियो, पहाडबाट झरेको केटीहरू चाहिँ यौन धन्दा गर्छन्, यौन व्यवसाय गरेर चाहिँ आफ्नो जीविका चलाउँछन् अथवा फिस तिर्छन्, मोबाइल चलाउँछन् भन्ने खालको ब्लेम थियो होइन।
झरेको हजुर यौन धन्दा,
त्यो यदि हो भने प्रमाण लिएर आउनु, विषयको उठान राम्रो छ, प्रमाण बिना चाहिँ केही कुरा पनि नबोल्नु होइन, यसले उसलाई जिस्टमा पुर्याउँदैन होइन, जे पाए त्यही त बोल्नु हुँदैन नि त भन्ने कुरा हो। अब त्यही कुराले गर्दाखेरि अब अहिले त धरानमा त म्याक्सिमम् पहाडबाट आएकै मान्छेहरू हुनुहुन्छ होइन। धरानमा त घर मात्रै छ, यहाँका प्रपर्टीवालाहरू सबै विदेशी हुनुहुन्छ, हङकङ हुनुहुन्छ, युके हुनुहुन्छ, अमेरिका हुनुहुन्छ सबै, र उहाँहरूको घरमा बस्ने भनेको चाहिँ पहाडबाट आउनेहरू हुनुहुन्छ होइन, पढ्नेहरू विद्यार्थीहरू हुनुहुन्छ। अब पैसा अलिक कमै भए पनि मान्छेले त्यसरी जीविकोपार्जनको लागि चाहिँ देह व्यवसाय चाहिँ गर्दैनन्, किनभने नि म पनि तेह्रथुम जिल्लाबाट आएको हो होइन, यहीँ पढेँ मैले, कलेज पढेर सकेँ, तर त्यस्तो खालको दिन कहिले पनि हामीले चाहिँ निम्त्याउनु परेन होइन। त्यो चाहिँ अब त्यसको हिसाबमा हाम्रो आम दिदीबहिनीहरू एकदमै आक्रोशित हुनुभएको छ।
त्यो त गम्भीर आरोपै हो नि त होइन।
एकदम गम्भीर आरोप हो, चरित्र हत्या गर्नु भनेको एकदमै गम्भीर आरोप हो। अब संन्जिता धमलालाई तिम्रो गुनासो के छ अनि नगर प्रमुखको कार्यालयमा आउन भन्दा चाहिँ भन्ने कुरा चाहिँ उसलाई चरित्र हत्या ठुलो लाग्ने होइन। अनि पहाडबाट आएको केटीहरूले चाहिँ देह व्यापार गर्यो भनेर ऊ आफैले भन्ने चाहिँ उसलाई चाहिँ नर्मल लाग्छ कि। अनि हामीले कतिपय बहिनीलाई भनेका छौँ, तिमीलाई यति धेरै मान्छेले चाहिँ के अरे बदनाम गरिरहेको छ होइन भन्दा गरोस् न त भन्ने खालको छ कि। अनि जे पनि भन्न दिने त मलाई, मैले उनलाई भनेको छु तिमीलाई 100मा 100%ले चाहिँ के अरे बदनाम गरिरहेछ, गाली गरिरहेछ, राम्रो लाग्छ भने राम्रो लाग्छ भनेपछि त्यो त मान्छे होइन वास्तवमा त होइन। जे पनि हामीलाई भन्न मिल्छ त, म त मैले नगरेको राम्रो भन्न दिन्न मलाई चाहिँ होइन। अनि त्यो भएको हिसाबले त्यो सुनेर आम दिदीबहिनीहरू एकदमै आक्रोश हुनुभएको छ र सम्बन्धित प्रशासनमा गएर उहाँहरूले उजुरी हाल्ने त्यो के अरे व्यक्तिलाई यहाँ चाहिँ उपस्थित गराऊ भनेर भन्दाखेरि उपस्थित नगराउनु चाहिँ प्रशासनको कमजोरी हो होइन। मैले अस्तिको दिनलाई कसलाई सोधेको थिएँ, अब कति गते चाहिँ उपस्थित गराउने अरे भन्ने जस्तो लाग्यो, तर हो कि होइन त्यो चाहिँ होइन। यदि उहाँहरूले उपस्थित गराउनु भएन भने चाहिँ यो केस चाहिँ अझै उग्र बढेर जान्छ। प्रशासनमा ताला बन्दी तोडफोड सबै कुरा हुन्छ क्या। यसले चाहिँ मैले देखेको झन् झन् उग्र बन्दै गइरहेछ। नत्र भने उसलाई सम्बन्धित व्यक्तिलाई चाहिँ त्यहाँ बोलाएर सँगै राखेर कुरा गराउनु पर्ने हो नि त प्रशासनले, भएन भने चाहिँ अझै जर्जर बन्दै जान्छ क्या अवस्था चाहिँ।
छलफलमा राख्नुपर्ने हो।
त्यो चाहिँ सेवरै हो
ल भोलिको दिनमा होइन अब यसरी छलफलमा नराख्दा अझ पनि होइन धरान त अब उग्र बन्दै जान्छ नि त।
एकदमै। हामीलाई आउँछ नि फोनहरू आइरहेको छ होइन, युएसए क्यानाडाबाट जो मेयर साम्पाङको अभियानसँग जोडिने सहयोगीहरू शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ होइन। उहाँहरूले हामीलाई इनबक्स गर्नुहुन्छ, फोन गर्नुहुन्छ होइन। उहाँहरूले चाहिँ 100का 100 सन्जिताको गल्ती हो, हामीले के गर्नुपर्छ के भन्नुपर्छ भनिराख्नु भएको छ होइन। अनि त्यो टाढा हुनेहरूलाई त्यस्तो भइरहेछ भने यहाँ नजिक हुनेहरूलाई कस्तो हुन्छ भोलि त यो त कानुन केस त उहाँहरूले के अरे पार्टी दल टिम हामी मिलाउँछौँ उहिले जस्तो त्यो ढाकछोप गर्ने भन्ने छ होला कि, अब त्यस्तो हुँदैन कि। धरानी जनता एकदम सचेत भइसकेका छन्, त्यही भएर त सही क्यान्डिडेट चुनेर चाहिँ हर्क साम्पाङलाई मेयर बनाएको हो त होइन। हामीले सुनेका छौँ नि धरानलाई त हामी नर्मल सम्झिन्छौँ, तर यहाँका चाहिँ जनताहरू एकदम क्षमतावान रहेछन् होइन, नेता चुन्नलाईदेखि लिएर भन्ने कुराहरू पनि हामीले सुनेका छ र हो पनि। अब पहिला जस्तो त्यो ढाकछोप गर्ने अनि कालोलाई सेतो सेतोलाई कालो बनाउने जमाना छैन। अब उहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित व्यक्तिलाई ल्याउनु भएन भने यो केस अझै विकराल बन्दै जान्छ होइन, नराम्रै हुन्छ।
धन्यवाद।
धन्यवाद।